युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, म आज तपाईँहरूलाई तपाईँहरूले गरेको कमेन्टको रिप्लाई दिँदैछु एक एक गरेर है त। जतिजनाले मेसेन्जरमा पनि सोध्नुहुन्छ, कल गरेर म्यासेज पनि पठाउनुहुन्छ र भिडियोको मुनि कमेन्ट पनि गर्नुभएको हुन्छ। आज म त्यो सबैको रिप्लाई एक मुष्ट दिँदैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला है त। नम्बर 1 मा हजुरहरूले कमेन्ट गर्नुभएको छ, मलेसियामा राम्रो इलेक्ट्रोनिक कम्पनीहरूमा आउनको लागि उमेर कतिसम्म चाहिन्छ, कति उमेरको सम्मको मान्छेलाई लान्छ भन्नुभएको छ। महिला र पुरुष दुइटैको हकमा 18 वर्षदेखि लिएर लास्ट 35 वर्षसम्मको मान्छेहरूलाई चाहिँ राम्रा इलेक्ट्रोनिक कम्पनीहरूमा ल्याउँछ, जुन कम्पनीहरूले चाहिँ अहिलेसम्म शून्य लागतमा वर्करहरू ल्याएका छन् है। ती कम्पनीहरूले चाहिँ लास्ट एज भनेको 35 हो। हजुर 35 पुगेर भोलिको दिनमा तपाईँ 36 लाग्दै हुनुहुन्छ भने पनि तपाईँ आजको दिनमा तपाईँको फ्लाइट छ भने तपाईँ आउनुहुन्छ है, ल्याउँछ, एउटा रुल्स हुन्छ। तपाईँ चाहिँ भोलिको दिनमा 36 पुगिसक्नुभयो भने फ्लाइट 4-5 दिन पछाडि छ भने तपाईँलाई ल्याउँदैन, किनकि रुल्स हुन्छ एउटा कम्पनीहरूको। अब 35 कटिसकेको मान्छेले कहाँ आउने त, कस्तो कम्पनीमा आउने भन्ने फेरि पनि तपाईँहरूले प्रश्न खडा गर्न सक्नुहुन्छ है। 35 कटिसकेको मान्छेहरूको लागि थुप्रै कम्पनीहरू छन्। सेक्युरिटी गार्ड, प्लान्टेसन जो जङ्गलको काम, त्यस पछाडि पोल्ट्री फार्महरू भयो, त्यस पछाडि निर्माण क्षेत्र जहाँ बिल्डिङहरूको निर्माण हुन्छ, फलाम कम्पनीहरू छ, फर्निचर कम्पनीहरू छ इत्यादि रेमुनेसन थुप्रै कम्पनीहरू छन्। त्यस पछाडि कार्गो कम्पनीहरू छ, डेलिभरी डिएचएल भयो, सोफी भयो, लाजाडा भयो, धेरै अनलाइन कार्गो कम्पनीहरू पनि छन्। यस्ता थुप्रै कम्पनीहरूमा 45 देखि 48 वर्षको मान्छेहरूलाई पनि ल्याएको छ, ल्याउँछ है। त्यसमा एजको कुनै फिक्स हुँदैन भने सिर्फ राम्रो कम्पनीको लागि मात्रै है त। 35 लास्ट कटिसक्नु भएको छ भने अब तपाईँलाई चाहिँ त्यो अवसर मिल्नेवाला छैन। अब नम्बर 2 मा सोध्नु भएको छ, मलेसियामा अहिले कम्पनीहरूले लेवि काटेको छ कि छैन भनेर भन्नुभएको छ। अहिलेसम्म लेवि काटेको छैन है, हाम्रो पनि काटेको छैन, कम्पनीहरूमा अहिलेसम्म लेवि काटेको छैन। बरु अर्को कुरा म तपाईँलाई जानकारी दिन्छु, होस्टेलको 100 रिङ्गेट काट्न सक्ने अधिकार छ कम्पनीहरूलाई। यदि राम्रो फेसिलिटी भएको होस्टेल कम्पनीले दिएको छ भने उसले चाहिँ 100 रिङ्गेट मात्रै काट्न सक्छ र काट्न पाउँछ। तर अहिलेसम्म हाम्रो कम्पनीहरूले काटेको छैन, हाम्रो त अब कुरै नगरौँ। र अरू कम्पनीहरूले पनि अहिलेसम्म प्रयासो काटेको खासै कुराहरू सुनिएको छैन। र अर्को कुरा कमेन्ट गर्नुभएको छ तेस्रो नम्बरमा, मलेसिया सेक्युरिटी गार्ड खुलेको हो त 100% हो कि होइन भनेर पनि सोध्नु भएको छ। मलेसिया सेक्युरिटी गार्ड 100% खुलेको छ, हजुरहरू आउन सक्नुहुन्छ इच्छा हुने साथीहरू। धेरै अब आउँदो पछिल्लो महिनासम्म आइपुग्छन् होला, डिमान्ड गएको भइसक्यो 2 महिना जति। र सेक्युरिटी मात्रै नभएर प्लान्टेसन र सेक्युरिटी र अहिले सेक्युरिटीभन्दा पछाडि गएको डिमान्ड पोल्ट्री फार्मको पनि गएको छ, त्यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। तिनवटा क्षेत्र चाहिँ खुलेको छ है, तिनवटा क्षेत्र मलेसिया अहिले खुलेको छ। सेक्युरिटी गार्डमा 100% खुलेको छ। मैले हावा कुरा गर्दिनँ, जो छ म त्यही कुरा गर्छु। म न म्यान पावर कुनै एजेन्ट दलाली हो, न त यहाँ सेक्युरिटी गार्डको मेरो कुनै कम्पनी छ मान्छेलाई ललाइ फकाइ गर्ने, भरम छर्ने। म पनि हजुरहरू जस्तै काम गर्न आएको मान्छे हुँ। म पनि जस्तै पहिला हजुरहरू अहिले सोध्नुहुन्छ त्यस्तै म पनि सोधपुछ गर्थेँ नेपालदेखि। अहिले म सेक्युरिटी गार्डमा छौँ है, काम गर्छौँ, 2100 स्यालेरी छ, त्यसमै चित्त बुझाएको छौँ है। अनि त्यही भएको कारणले 100% खुलेको छ सेक्युरिटी गार्ड। नआउनुहोस् भन्दैन म, हजुरहरूको मर्जी हो है। र अर्को धेरैजना साथीहरूले सोध्नु भएको छ, धेरैजना साथीहरूले सोध्ने क्वेसनै त्यही प्रत्येक भिडियोहरूमा, मलेसिया कहिले खुल्छ है। अर्को एउटा सोध्नु भएको छ, मलेसिया खुल्यो कि नै भन्नुहुन्छ है। अर्को एउटा साथीहरूको जमात छ, मलेसिया कहिले खुल्छ भन्ने छ कि। मलेसिया कहिले खुल्छ भन्ने साथीहरूको लागि मलेसिया 15% मात्रै खुलेको छ अहिले, तिनवटा सेक्टर है, तिनवटा क्षेत्र, सेक्युरिटी गार्ड, प्लान्टेसन र पोल्ट्री फार्म खुलेको छ अहिले, 100% खुलेको छैन। र अब मलेसिया कहिले खुल्छ भन्ने साथीहरूलाई म जवाब दिन्छु।
सायद महिनौदेखि वर्षौँदेखि मलेसियाको लागि चाहिँ हजुरहरू पर्खेर बस्नुभएको होला है, पर्खेर पक्कै पनि बस्नु भएको छ। र यदि मलेसिया खुल्ने निश्चित भइदिएको भए अझै पर्खिनु पर्थ्यो, खुल्छ कि खुल्दैन होइन, खुल्दैन भने पर्खेर पनि के गर्नु, अर्को देशमा जान हुन्थ्यो। अब आज खुल्छ भोलि खुल्छ, अब खुल्नेवाला छ भन्ने न्युजहरू आउँछ, तर कम्पनी लाइन खुल्दैन। धेरैजना कम्पनीको लागि इलेक्ट्रोनिक कम्पनी, फ्याक्ट्री भनौँ न होइन, कम्पनी नाम त सबैको कम्पनी नामै हुन्छ। पोल्ट्री कम्पनीलाई पनि कम्पनी भन्छ, प्लान्टेसनलाई पनि कम्पनी, क्लिनर सबै कम्पनी भन्छ। तर हामी आउन खोजेको, हजुरहरू मेन आउन खोजेको कम्पनी भनेको फ्याक्ट्रीहरू जहाँ उत्पादनमूलक कम्पनीहरू हो, फेसिलिटी भएका र शून्य लागतमा ल्याउने कम्पनीहरू प्रायः जसो सकेसम्म आउने, शून्य लागत नपाए पनि लागतै लगाएर आउने कम्पनी भनेकै ती कम्पनीहरूको लागि हजुर पक्कै पर्खिनु भएको छ। त्यही भएर कहिले खुल्छ यो कुरा भन्नुभएको छ हजुरहरूले है। यो मलेसिया कहिले खुल्छ र यतिखेर ठ्याक्कै खुल्छ भन्ने ग्यारेन्टी मलेसियाको सरकारले पनि दिन सक्दैन। मलेसियामा रहेको नेपाली एमबिसीले त कुरै छोडिदिनुहोस्, मलेसिया सरकारले पनि भन्न सक्दैन ठ्याक्कै। मलेसियामा कामदारको लेभल घट्दै गयो भने, कामदारको कोठा खाली हुँदै गयो भने र ती कम्पनीहरूले यहाँको सरकारसँग कामदार ल्याउन पाउने अनुमति मागे, त्यो रिपोर्टहरू गरे भने अनि सरकारले निर्णय गर्छ कतिजना कामदारहरूको आवश्यकता हो त्यो सेक्टरमा, कम्पनी सेक्टरहरूमा। त्यही भएको कारणले गर्दाखेरि यहाँको सरकारले निर्णय गर्यो भने पछि यहाँको हाम्रो नेपाली एमबिसीलाई खबर गर्छ, अनि त्यस पछाडि चाहिँ नेपालतिर पनि न्युजहरू आउँछ है, बल्ल थाहा हुन्छ। अहिले मैले चाहिँ यहाँ बसेर ए यति बेला खुल्छ ठ्याक्कै भन्न सकिँदैन।